नमस्कार, आँखीझ्यालको 843औं अंकमा तपाईलाई हार्दिक स्वागत छ। आजको अंकमा हामी नेपालमा वैदेशिक सहायता नीति, अन्तरिक्ष यात्रीका कुरा र धादिङको एउटा गाउँमा सञ्चालित निशुल्क भोजनालयका कुरा गर्नेछौं।
केटीहरू पनि त्यस्तो गर्न सकोस् भनेर हामीले देखाउन लागेको हो।
समाचार र विचारका लागि
हाम्रो चम्किलो भविष्य अभियान नयाँ पुस्ता।
एनटिभी प्लसमा हरेक शुक्रबार राति 8:30 बजे।
नेपालको वैदेशिक सहायता सुगम क्षेत्रमा केन्द्रित हुन थालेपछि सरकारले नीति नै परिवर्तन गर्ने तयारी गरिरहेको छ। हेरौं यो रिपोर्ट।
मुलुकको गरिबी न्यूनीकरण गरी आर्थिक सामाजिक विकासका लागि विगत 60 वर्षदेखि नेपालले पनि हरेक वर्ष विभिन्न दाताहरूबाट थुप्रै वैदेशिक सहायता रकम प्राप्त गर्दै आइरहेको छ। यस क्रममा 40 बढी राष्ट्रबाट नेपालले आर्थिक एवं प्राविधिक सहयोग पाउँदै आएको छ। आर्थिक वर्ष 2059-60 मा 41 अर्ब 11 करोड 30 लाख रुपैयाँमा सीमित रहेको विदेशी सहयोग चालु आर्थिक वर्षको प्रारम्भसम्ममा 1 खर्ब 15 अर्ब 15 करोड रुपैयाँ पुगेको अर्थ मन्त्रालयले जनाएको छ। यति हुँदाहुँदै पनि मुलुकको गरिबी निवारणमा यसले खासै प्रभाव पार्न सकेको देखिँदैन। गरिबीको रेखामुनिको संख्या दिन प्रतिदिन बढ्दो छ। सरकारले अपेक्षा गरे अनुरूपको नतिजा हासिल गर्न सकेको छैन र यसको समीक्षा गर्दा विकासको लागि आएका सहायता रकमको समुचित बाँडफाँड गर्न नसकेको मुख्य कारक रहेको तथ्य सरकारको सामु आएको छ। आर्थिक वर्ष 2011-12 को तथ्य हेर्ने हो भने सरकारले विकासको हिसाबले अगाडि रहेको मध्यमाञ्चललाई मात्र 11 करोड 50 लाख डलर रकम विनियोजित गरेको छ भने सबैभन्दा पिछडिएको भनिएको सुदूरपश्चिमाञ्चल विकास क्षेत्रमा सबैभन्दा कम 6 करोड 90 लाख डलर मात्र विकासका लागि भनेर छुट्याएको छ। यसरी दाताले दिएको सहयोगमा सञ्चालित आयोजना र कार्यक्रमको कार्यक्षेत्र हेर्दा सबैभन्दा बढी मध्यमाञ्चल विकास क्षेत्रमा केन्द्रित रहेको देखिन्छ। प्रति व्यक्ति गरिबीको स्तर सबैभन्दा उच्च रहेको सुदूरपश्चिममा सबैभन्दा कम सहायता गएको छ। साधारणतया यस्तो अनुदान दुर्गम र कम विकसित क्षेत्रमा बढी र सुगम क्षेत्रमा कम जानुपर्ने हो, तर वास्तविकता भने ठिक उल्टो छ। मुलुकको गरिबी न्यूनीकरण गरी विकासमा सहयोग गर्न आएका दाताहरू गरिबहरू बढी बसोबास गर्ने सुदूरपश्चिम र कर्णाली क्षेत्रभन्दा सुविधा सम्पन्न र राजधानी नजिकका क्षेत्रमा काम गर्न रुचाइएको पाइएको छ। यी यावत समस्याहरूको समाधान तथा समानुपातिक विकासका लागि भनेर हालै सरकारले आफ्नो वैदेशिक सहायता लिने नीति नै परिवर्तन गर्ने निर्णय गरेको छ। यसका लागि सरकारले यसको नाम समेत परिवर्तन गरेर विकास सहायता नीति नामको नयाँ मस्यौदा पनि तयार गरिसकेको छ।
जहाँ चाहिँ वास्तविक आवश्यकता हुने हो भने त्यो क्षेत्रमा जानु पर्यो, न कि तपाईँको सजिलो क्षेत्रमा। खास चाहिँ हामीले खास यसलाई चाहिँ उपलब्धिमूलक बनाउनु पर्यो र विकासमा खास योगदान दिन सक्ने बनाउनु पर्यो भन्ने हिसाबले हिजो नपुगेको क्षेत्रहरूमा पुर्याउने र खास गरेर दाताले थोपरेको भन्दा पनि हामीले चाहेको, हाम्रो आवश्यकतामा हुन सक्ने, हाम्रो प्राथमिकता यो हामीले लिस्टै बनाएको छौँ हैन, यसमा हाम्रो प्राथमिकता हुन्छ भनेर अहिले हामीले लिस्ट नै नीतिमा बनाइदिएका छौँ। त्यसले गर्दाखेरि मलाई लाग्छ अब यो बढी समानुपातिक रूपमा वितरित पनि हुने र यसले चाहिँ तपाईँको नेपालको विकासमा भनौँ न सहयोग पुर्याउने हिसाबले नै परिचालित गर्न सकिन्छ कि भन्ने हाम्रो आशा पनि छ।
नयाँ मस्यौदामा व्यापार विस्तार, निर्यात प्रवर्धन तथा आयात प्रतिस्थापन, गरिबी न्यूनीकरण तथा दिगो आर्थिक वृद्धि, वैदेशिक परनिर्भरता क्रमशः घटाउँदै जाने, उपलब्ध स्रोत र साधनको अधिकतम उपयोग एवं परिचालन, व्यापार वृद्धिका बाधा हटाउन प्राथमिकता, लगानी मैत्री वातावरण निर्माण, भौतिक पूर्वाधार विकास, गैरभन्सार अवरोधको अन्त्य, विकासका साझेदारबाट व्यापार सहजीकरणलाई मस्यौदाले उच्च प्राथमिकता दिएको छ।
यो नयाँ पोलिसीको ब्युटी एउटा यो पनि हो कि त्यो चाहिँ तपाईँको पूर्वाधार निर्माणका क्षेत्रहरूमा अथवा इम्प्लोइमेन्ट जेनेरेसन गर्ने क्षेत्रहरूमा चाहिँ वैदेशिक सहायता स्वीकार्ने, जसले गर्दाखेरि कालान्तरमा हामीलाई सेल्फ सस्टेन्ड इकोनोमी चाहिँ तपाईँको निर्माण गर्न सहयोग मिलोस् र कालान्तरमा हामीले वैदेशिक सहायतामा देश विकासको लागि त्यसरी अर्काको भर पर्न नपरोस्।
साथै प्राविधिक सहयोगका निम्ति ऋण रकम खर्च नगर्ने, वस्तु र सेवामा पनि खर्च गर्न नपाइने उल्लेख छ भने सहुलियत रहित ऋण जलविद्युत तथा प्रसारण लाइन निर्माण, राजमार्ग, रणनीतिक सडक सञ्जाल तथा पुल, रेलमार्ग, विमानस्थल, सुखा बन्दरगाह तथा वृहत सिंचाई परियोजनामा खर्च गरिनेछ। कुनै पनि परियोजनामा अन्तर्राष्ट्रिय परामर्शदाता सम्भव भएसम्म नियुक्त नगर्ने र गर्नुपर्ने भए आवश्यकताको औचित्य लिखित रूपमा प्रस्तुत गर्नुपर्ने, परियोजनाका कर्मचारीलाई सकेसम्म स्वदेशमा नै तालिम दिनुपर्ने र स्वदेशमा तालिम असम्भव भई विदेश गएमा निज कार्यस्थलमा फर्कने सुनिश्चित हुनुपर्ने, त्यस्तो नभए सम्पूर्ण खर्च निजबाटै क्षतिपूर्ति बापत भराउनु पर्ने प्रावधान मस्यौदामा समावेश गरिएको छ। यस मस्यौदाको अर्को महत्वपूर्ण पक्ष जनताले चाहेको बेलामा सरकारले कहाँ कुन परियोजना र कतिवटा सञ्चालन गरिरहेको छ र बजेट कति छुट्याएको छ भनेर हेर्न मिल्ने व्यवस्था पनि गरिँदैछ।
अहिले हामीले एउटा एड म्यानेजमेन्ट प्लेटफर्म भनेर एउटा सफ्टवेयर नै बनाएको छ अर्थ मन्त्रालयमा, त्यो पब्लिकली हेर्न पनि सकिन्छ। आजको मितिमा तपाईँले त्यो सफ्टवेयरमा गएर हेर्नुभयो भने, जुम्ला हान्नुभयो भने जुम्लामा कतिवटा प्रोजेक्ट रहेछ, अनि मोरङ हान्नुहोस् कतिवटा रहेछ, अनि तपाईँले देख्नुहुन्छ फरक।
मस्यौदाले बेलगाम भएका अन्तर्राष्ट्रिय गैर सरकारी संस्थालाई पनि उत्तरदायी बनाउने प्रयत्न गरेको छ। अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाले स्थानीय बैंकबाट कारोबार गर्नुपर्ने, स्थानीय उत्पादन खरिद गर्नुपर्ने तथा वार्षिक रूपमा समाज कल्याण परिषद तथा कोष तथा लेखा नियन्त्रकको कार्यालयमा वार्षिक प्रतिवेदन प्रस्तुत गर्नुपर्ने अनिवार्य व्यवस्था गरेको छ। विकास निर्माणका परियोजनाहरू कार्यान्वयन गर्न दातृ निकायहरूबाट 1 करोड अमेरिकी डलर भन्दा कम सहुलियत ऋण र 50 लाख रुपैयाँ भन्दा थोरै रकम अनुदानका रूपमा स्वीकार नगर्ने भनेर सीमा तोकिदिएको छ।
जो चाहिँ दाताहरू यहाँ उपस्थिति जनाउन होइन, तपाईँको सानो चाहिँ एमाउन्ट गरेर दाता हुन पाइयो हो, त्यो खालको चाहिँ नहोस्। वास्तवमा जो जेन्युन डोनर हो होइन, जसले वास्तवमै एउटा साइजेबल भोल्युम लिएर आउन सक्छ त्यो मात्रै डोनर होस् होइन। त्यो भयो भने हामीलाई पनि काम गर्न सजिलो हुन्छ र त्यसको रिजल्ट पनि देखिने हुनसक्छ। त्यो कारणले गर्दाखेरि हामीले सीमा तोकेको हो।
वैदेशिक सहायता कर्णाली लगायत दुर्गम क्षेत्रसम्म पुर्याउन पर्याप्त सडक लगायत अरू पूर्वाधारको विकास हुनु पनि त्यत्तिकै जरुरी छ। साथै विभिन्न क्षेत्रमा त्यहाँ काम गर्ने साना ठूला आयोजना तथा कार्यक्रमको विस्तार हुनुपर्दछ अनि मात्र वैदेशिक सहयोगको मागलाई बढाउन सकिन्छ।
यो जुन सर्टफल छ नि, हामीलाई बेसिक इन्फ्रास्ट्रक्चरको असुविधा र न्यूनता छ नि, त्यसलाई परिपूर्ति गर्ने हिसाबले चाहिँ हामीले गरिरहेको हो। त्यसले गर्दाखेरि स्वाभाविक रूपमा तपाईँको आजसम्म सहयोग नपुगेको ठाउँमा पनि हाम्रो सहयोग पुग्छ भने हामीले अगाडि सार्नुपर्ने एरिया जो सर्टेज हो हामीलाई, जस्तो बिजुलीको सर्टेज, बाटोघाटोको सर्टेज, त्यो एरिया पनि तपाईँको मोर फोकस्ड हुन्छ।
आशा गरौं सरकारको यो मस्यौदाले देशको समग्र सन्तुलित विकासमा टेवा पुर्याउनेछ अनि धनी र गरिब बीचको खाडललाई कम गर्न सहयोग गर्नेछ।
अमेरिकाको नासाका अन्तरिक्ष यात्री डाक्टर जोन ग्रन्सफिल्डले नेपाली युवाहरूसँग हालै कुरा गरेका थिए। उक्त कुराकानीका बारेमा दुर्गा कार्कीको report।
High school in the United States and then around the world.
Doctor John M Grunsfeld अन्तरिक्षमा 85 दिन बिताउने अमेरिकी वैज्ञानिक हुन्।
And I also continued to study selenite, type of topography or elevation at all, except in this region.
उनकै नेतृत्वमा केही दिनअघि अमेरिकी वैज्ञानिकहरूको संस्था नासाको टोली नेपाल आयो।
Like that. So I think it really does require a lot of people.
यो टोलीले नासाले गरेका कामका बारेमा नेपालीहरूसँग अन्तर्क्रिया गर्यो।
You said that you were
इसिमोडमा आयोजित नासामा विज्ञान एक वैज्ञानिक, अन्तरिक्षयात्री र सहायक प्रशासकको दृष्टिकोण नामक अन्तर्क्रियामा नासाका अनुभवी अन्तरिक्षयात्री मध्ये एक डाक्टर ग्रन्सफिल्डले आफ्ना अनुभव सुनाउनुभयो।
various universities. Relax a little bit. This is kind of a nail on orbit. Everything floats in space, so I like to think upside down. Or as I usually say, everybody else is upside down, I'm right side up.
यो अवसरमा अन्तरिक्षमा वैज्ञानिकहरूको टोलीले कसरी समय बितायो भनी देखाउने दृश्यहरू पनि प्रस्तुत गरियो। वैज्ञानिकहरूको यो टोली अन्तरिक्षबाट पृथ्वी लगायत सौर्यमण्डलका विभिन्न दृश्य खिच्ने टेलिस्कोप मर्मतका लागि गएको थियो।
You'll see a ball of water here.
Also do physics experiments in space. This is the stability of rotation about various axes of a solid object, and conservation of angular momentum.
अन्तरिक्षमा राखिएका यस्तै विभिन्न उपकरणहरूले दिने सूचनाका आधारमा नेपालका विभिन्न भागमा के भइरहेको छ भन्ने समेत थाहा पाउन सकिन्छ। इसिमोड, USAID र नासाको संयुक्त पहलमा नेपालका वनमा हुने आगलागीका घटना आधा घण्टाभित्रै थाहा पाउन सम्भव भएको छ।
मार्च, अप्रिल, मे जुन बेला पिक फायर अथवा ड्राई सिजनको बेलामा जति पनि फरेस्ट फायरहरू हुन्छ, फरेस्ट फायरको प्रकोपहरू हुन्छ, त्यो फरेस्ट फायरको प्रकोपहरूलाई त्यो कहाँ भएको छ त भन्ने त्यो सूचना हामीले प्राप्त गर्छौँ र त्यसलाई चाहिँ हामीले प्रशोधन गरेर यो कुनै नेसनल पार्कमा पर्यो कि यो कुन भिडिसीमा कुन जिल्लामा पर्यो भन्ने हिसाबमा हामीले त्यसलाई एनालाइसिस गरेर within half an hour, within 30 minutes हामीले त्यसलाई एसएमएसको माध्यमबाट डिफ्रेन्ट फरेस्ट अफिसेसहरू, डिस्ट्रिक्ट फरेस्ट अफिसेसहरूमा हामी सूचना प्रदान गरिन्छ।
हो, विज्ञानले मानिसको जीवनयापन सजिलो बनाउन सहयोग गर्छ। त्यही काम गरिरहेको छ इसिमोडले सञ्चालन गरेको सर्वीर हिमालय नामको कार्यक्रमले। यो कार्यक्रमले अन्तरिक्षबाटै हिन्दूकुश हिमालय क्षेत्रमा हुने विभिन्न गतिविधिहरूको अवलोकन गर्छ र त्यस्तो खबर सम्बन्धित ठाउँमा पठाउँछ। यही सूचनाका आधारमा कहाँ कस्तो काम गर्ने भन्ने निर्णय गर्न सजिलो भएको छ।
ग्लेसियर सम्बन्धीमा हामीले रिमोट सेन्सिङ सिस्टम युज गरेर होल ग्लेसियरको इन्भेन्ट्री इन्टायर हिमालयन रिजनमा इच ग्लेसियर कतिवटा ग्लेसियर छन्, कुन ठाउँमा छन्, कुन कति एरिया छ, त्यसको ग्लेसियरको कति क्यारेक्टरिस्टिक्सहरू छ भन्ने त्यो हामीले सूचना तयार पारेका छौँ। त्यस्तै हरेक हप्ता, हरेक विकली प्रडक्टको हिसाबमा हरेक हप्ता नेपालमा मात्र होइन कि इन्टायर हिमालयन रिजनमा स्नोको कभरको एक्सटेन्ट कस्तो हुन्छ भन्ने त्यो सूचना पनि हामीले निकालेछौँ।
कार्यक्रमले गाउँलाई अन्तरिक्षसँग जोड्दैछ। विज्ञानलाई विनाशको भागीदार मात्र बनाएको छैन, विकास निर्माणका काममा सहयोगी बनाएको छ। नासाका वैज्ञानिकहरूको यो टोली गोदावरीमा रहेको इसिमोडले व्यवस्थापन गरेको नलेज पार्कमा समेत पुग्यो। वैज्ञानिकहरूको यो टोलीले ललितपुरको AITM कलेजका युवाहरूसँग अन्तर्क्रिया समेत गर्यो।
People have had can get that information as well.
नेपालले अन्तरिक्षमा रकेट पठाउन नसक्ला, तर त्यहाँ भएका वैज्ञानिक उपकरणको उपयोग गरेर फाइदा लिन सक्छ।
Balance in.
सर्वीर हिमालय कार्यक्रमले यो कुरा प्रमाणित गरिसकेको छ।
This is a view that was taken by Apollo.
विज्ञानको सही प्रयोग गर्ने हो भने गाउँ-गाउँका मानिसको जीवनमा धेरै परिवर्तन गर्न सकिने रहेछ। जलस्रोत व्यवस्थापन र जैविक विविधताको संरक्षण गर्न सकिने रहेछ।
Enormous wealth of science data.
अनि प्राकृतिक प्रकोपबाट बच्न समेत यस्तो ज्ञान निकै उपयोगी हुने रहेछ। तर यसका लागि नेपालले अझै धेरै काम गर्न बाँकी छ।
You followed the U.S. government, we shut down for a couple of weeks we weren't allowed to do any work.
Space टेक्नोलोजीको सम्बन्धीमा त्यो किसिमको संस्थागत विकास हुन सकेको छैन र त्यही सँगसँगै हामीहरूकहाँ जुन नयाँ पुस्ताको युवाहरू हो, युनिभर्सिटीहरूमा अथवा चाहिँ यसलाई चाहिने स्किल र नलेज र त्यो किसिमको दक्ष जनशक्तिहरू प्रवर्धन गर्न सकिरहेको स्थिति छैन।
धादिङको तसर्पु गाविसमा प्रेम सागर फाउन्डेशनले सञ्चालन गरेको निशुल्क भोजन कार्यक्रमका कारण त्यस क्षेत्रका बालबालिकाको जीवन नै फेरिएको छ। चन्दन कुमार मण्डलको रिपोर्ट।
कृषि प्रधान देश नेपालको प्रमुख बाली हो धान। नेपालका 73 जिल्लाको 14,20,000 हेक्टर जमिनमा धान खेती गरिन्छ। अन्य बालीभन्दा धानको उत्पादन पनि बढी नै हुन्छ, तर धेरै क्षेत्रफलमा खेती र बढी उत्पादन भए पनि नेपालमा चामलको अभाव भने प्रायजसो भइरहन्छ। आर्थिक वर्ष 2068-69 मा 50,72,000 मेट्रिक टन धानको उत्पादन भयो, तर उत्पादित चामल नेपालीलाई खाना अपुग भयो र भारतबाट आयात गर्नु पर्यो। बितेका 25 वर्ष मध्ये 15 वर्ष नेपालमा उत्पादन भएको धानले नेपालीलाई खान पुगेन। धान जस्तै अन्य खाद्यान्न उत्पादनमा पनि त्यसरी नै कमी आयो अनि नेपालमा खाद्य संकटको अवस्था सिर्जना भयो। कृषि मन्त्रालयले गएको मे महिनामा प्रकाशित गरेको अध्ययन अनुसार देशका 209 गाउँ विकास समितिहरू अहिले पनि खाद्य संकटमा छन्। खाद्यान्न अभावको मार दुर्गम भेगका बासिन्दाहरूलाई बढी पर्छ। गरिबहरू यसको मारमा बढी पर्छन्। पिछडिएका समुदायले यसको पीडा भोग्नुपर्छ। आदिवासी र दलितहरूको बसोबास भएको त्यस्तै पिछडिएको क्षेत्र हो धादिङको तसर्पु गाउँ विकास समिति। तामाङ र चेपाङ जातिको बाक्लो बस्ती भएको ठाउँ हो तसर्पु। केही वर्ष अघिसम्म यहाँका बालबालिकाहरू समयमा खाना खान पाउँदैनथे। बाबुआमा अन्यत्र काममा गएपछि खाना पाक्ने समय निश्चित हुँदैन थियो। तर दामेचौरमा जनभोजनको सुरुवात भएदेखि बालबालिकाहरूले समयमा खाना खान पाएका छन्। हरेक बिहानीको पहिलो चहल पहलसँगै यहाँ खाना पाक्न सुरु हुन्छ। दिनहुँ चाहिने तरकारी जनभोजनले आफ्नै करेसाबारीमा फलाएको छ। तरकारीमा विषादी वा रासायनिक मलको प्रयोग गरिँदैन। यहाँ खुवाउने खानाको आफ्नै तालिका छ।
शाकाहारी भोजनमा यो चाहिँ प्रोटिन, सागसब्जीहरू बढी हामी प्रयोगहरू गर्छौँ र हामीले सबै तत्त्वहरू पाइने चिजहरू चाहिँ नि प्रयोग गर्छौँ। अनि खानाको लागि पनि हामी कार्यतालिका बनाएर कहिले गेडागुडी, कहिले सागपात अनि दालहरूमा पनि विभिन्न प्रकारका दालहरू राख्छौँ।
खाना खुवाउने कार्यक्रम बिहानको 8 बजेबाट सुरु हुन्छ। यहाँ खाना खान आउनेहरू हात खुट्टा धोएर समय अघि नै जम्मा भइसक्छन्। यसले उनीहरूमा व्यक्तिगत सरसफाईको बानी बसालेको छ। यहाँ खाना खान आउनेहरू मध्ये धेरैजसो स्कुले बालबालिकाहरू छन्। यो अभियान सुरु भएदेखि गाउँका 3वटा विद्यालयका विद्यार्थीहरू यही खाना खान्छन्।
धेरै फाइदा भएको छ। यहाँ खाना खाएर आउँछ अनि आउने बेलामा ठिक टाइममा स्कुल पनि पुग्छ। टाढाबाट आउने विद्यार्थी चाँडै आउँछ, अनि चाँडै आएर खाना खाएर अनि स्कुल छिटै पुगिन्छ। त्यही भएर।
घरको मम्मीहरूले पकाउनु परेन, स्कुल जाने बेलामा काम गर्नु परे, आमाहरूले काम गर्ने अनि बच्चाहरूले यहाँ पकाएर दिन्छ अनि खान्छ जान्छ।
जनभोजन यहाँका बालबालिका र वृद्ध वृद्धालाई निशुल्क खाना खुवाउने अभियान हो। यो अभियानको सुरुवात 2065 सालको चैत महिनामा भएको हो। यो अभियान दीप प्रेम रावत फाउन्डेसनको सहयोगमा प्रेम सागर फाउन्डेसन नेपालद्वारा सञ्चालित छ।
गाउँघरमा, तराईमा होस्, मधेसमा होस्, पहाडमा, हिमालमा होस्, त्यहाँ के देखिन्छ भन्दा बच्चाहरू चाहिँ आवश्यक हुने आफ्नो खेतीपाती बाख्रा यताउतिको लागि अनि परिवार नियोजन गर्दाखेरि शरीर कमजोर हुन्छ भन्ने हिसाबले सोच्ने अनि त्यसले गर्दा उहाँहरूलाई चाहिँ एउटा आत्मसम्मानपूर्वक बच्चाहरूको लागि बिहानको खाना दिन सक्यो भने उनीहरूको शिक्षामा चाहिँ विकास हुन्छ भन्ने प्रेम राउतको एउटा उहाँको चाहिँ आधारभूत कुरामा पनि सहयोग गरौँ भन्ने एउटा योजना र भारतको वनटोलीमा आदिवासीसँग यो सुरु भएर रहेछ। प्लस के भयो भने नेपाल पनि द्वन्द्वग्रस्त क्षेत्र र अब द्वन्द्वबाट उ भएकोले नेपाल एउटा वेबसाइट हेरेको मैले आफ्नो अफिसमा, त्यसमा के देख्यो भने नेपाल पनि एउटा प्रायोरिटीमा प्राथमिकमा छ है यो वर्ष भनेर राखेको रहेछ।
यहाँ प्रत्येक दिन 300 देखि 400 बालबालिका र वृद्ध वृद्धाहरूलाई पोसिलो खाना खुवाइन्छ। जनभोजनले अहिलेसम्म करिब 3 लाख छाक खाना खुवाइसकेको छ। बुबा आमा काममा गएका बेला बिहानको खाना समयमा नपाक्ने भएपछि बालबालिकाहरू यहाँ आएर खान्छन्। खानापछि उनीहरू सरासर विद्यालय जान्छन्।
यो आएपछि राम्रै छ, राम्रै भनौँ। पढ्न खेल्नु पाउँदैन बच्चाहरू, यहाँ खाना खाएपछि कराउँछ बाउ आमाले, गइहाल्छ उसमा स्कुलमा।
गाउँमा स्कुल छैन, टाढा जानु पर्यो। बिहान आमा बुबालाई काम गर्नुपर्छ, खाना बनाउनु भ्याउँदैन, त्यसैले यहाँ खाना।
जनभोजन कार्यक्रमले ल्याएको सकारात्मक परिवर्तन यहाँको विद्यालयहरूमा देख्न सकिन्छ। आर्थिक अवस्था कमजोर भएका गाउँलेहरू आफ्ना छोराछोरीहरूलाई विद्यालयमा पढ्न पठाउँदैनथे। विद्यालय गएका विद्यार्थीहरू पनि बीचबाटै घर फर्किन्थे। तर जनभोजनको सुरुवात भएदेखि विद्यार्थीहरू विद्यालयमा समयमै पुग्छन् र नियमित पनि भएका छन्। विद्यार्थीहरूको उपस्थिति 40%बाट उक्लेर 90% सम्म पुगेको छ। विद्यालय बीचैमा छाड्ने दर 70%बाट 5%मा झरेको छ। तसर्पुको श्री आदर्श माध्यमिक विद्यालयमा अहिले 400 भन्दा बढी विद्यार्थी पढ्छन्। गाउँका अन्य विद्यालयहरू जस्तै यहाँ पनि विद्यार्थी गएल हुने समस्या छैन।
जब त यो फाउन्डेसन स्थापना भइसकेपछि ठिक टाइममा खानाको व्यवस्था पनि बच्चाहरूलाई भए र बच्चाहरू चाहिँ प्रायःजसो यो शिक्षा आय आर्जन गर्नको चाहिँ लागि एकदम लाभान्वित भएका पनि हुन्। उनीहरू आएर चाहिँ राम्रोसँग शिक्षा लिने अनि त्यहाँबाट चाहिँ बाबुआमाले नै बाहिर चाहिँ यसो आउट इन्कमहरू गर्न चाहिँ बाहिर जाने त्यस्ता किसिमको कार्यक्रमहरू भएकै छन् हैन।
जनभोजन कार्यक्रमले तसर्पुको समुदायमा खाना खुवाएर ल्याएको परिवर्तन सराहनीय छ। जनभोजनले मानिसहरूको खाना खान पाउने जन्मसिद्ध अधिकारको रक्षा गरेको छ। देशभर यस्ता धेरै बालबालिकाहरू छन् जो समयमा खाना नपाएर विद्यालय जान सक्दैनन्। तर जनभोजनकै कारण तसर्पुका धेरै बालबालिकाहरूले विद्यालयबाट टाढा बस्नु परेको छैन।
आजको आँखीझ्याल तपाईलाई कस्तो लाग्यो? सुझाव तथा प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, भनिमण्डल, चक्रपथ। हामीलाई इमेल पनि लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो nepage@mos.com.np। आँखीझ्याल कार्यक्रम अब फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हवस् त, आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।